मध्यपूर्वको राजनीति, परमाणुको विवाद अनि विश्वशक्तिको खेल, यी सबैको केन्द्रमा एकजना मान्छे छन्, आयातोल्लाह अली खामेनेई। 3 दशकभन्दा बढी भइसक्यो उहाँ इरानको सबैभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्छ अनि उहाँले लिने हरेक निर्णयले भनौँ न पुरै दुनियाँमा तरङ्ग ल्याउँछ। आज हामी उहाँको यही यात्रालाई एकदमै नजिकबाट हेर्नेछौँ।
पहिलो प्रश्न त यही हो, आखिर उहाँ को हुनुहुन्छ? के उहाँ एक धार्मिक नेता मात्रै हो कि एक चतुर राजनीतिक खेलाडी, वा यी दुवैभन्दा पनि माथि एक यस्तो व्यक्ति जसको मुठीमा इरानको हरेक सानो ठूलो कुरा छ?
अनि अर्को कुरा, उहाँ कसरी शक्तिमा पुग्नुभयो त? सोचौँ त, एउटा सामान्य धार्मिक विद्यार्थी कसरी देशको सबैभन्दा शक्तिशाली पदमा पुग्यो होला? कस्तो थियो होला त्यो यात्रा?
र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, तेहरानमा बसेर लिएको एउटा निर्णयले वाशिङटनदेखि बेजिङसम्म किन भुइँचालो ल्याउँछ? किन उहाँका निर्णयले पुरै विश्वलाई यति धेरै फरक पार्छ?
ल, आज हामी यी सबै प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। हामी सुरु गर्नेछौँ उहाँको प्रारम्भिक जीवनबाट, अनि कसरी शक्तिमा आउनुभयो, विश्वसँगको सम्बन्ध कस्तो रह्यो, के के विवादहरू भए र अन्त्यमा इरानको भविष्य के होला भन्ने बारे पनि कुरा गर्नेछौँ।
ल, हरेक कथाको एउटा सुरुवात हुन्छ, होइन त? खामेनेईको कथा पनि इरानको एउटा धार्मिक सहरबाट सुरु हुन्छ। यही नै हो उहाँको विचारको जग बसेको ठाउँ।
उहाँको जन्म सन् 1939मा मशहद भन्ने ठाउँमा एकदमै धार्मिक परिवारमा भएको थियो। सानैदेखि उहाँको झुकाव इस्लामिक अध्ययनतिर थियो। तर उहाँको जीवनले मोड लियो 1960 र 70को दशकमा, जब उहाँ इरानको इस्लामिक क्रान्तिका मुख्य नेता आयतोल्ला रुहोल्ला खोमेनीको एकदमै नजिकको शिष्य बन्नुभयो। खोमेनीको विचारले उहाँमा गहिरो छाप छोड्यो र पछि गएर 1979मा राजतन्त्रलाई फाल्ने त्यो ठूलो क्रान्तिमा उहाँले एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्नुभयो।
त्यो क्रान्तिले इरानको मुहार त फेर्यो फेर्यो, सँगसँगै खामेनेई जस्ता व्यक्तिहरूको लागि शक्तिको ढोका पनि खोलिदियो।
क्रान्तिपछि त खामेनेईको राजनैतिक यात्राले एकदमै रफ्तार लियो। उहाँले एकपछि अर्को गर्दै ठूला पदहरू सम्हाल्नुभयो र सन् 1981मा त राष्ट्रपति नै बन्नुभयो। त्यो बेला इरान इराक युद्ध चलिरहेको थियो। देशको लागि एकदमै गाह्रो समय थियो। तर उहाँको जीवनको सबैभन्दा ठूलो टर्निङ पोइन्ट आयो सन् 1989मा, जब आयातुल्ला खोमेनीको निधन भयो। उहाँलाई देशको दोस्रो सुप्रिम लिडर अर्थात् सर्वोच्च नेता बनाइयो र यही पदले उहाँलाई इरानको सबैभन्दा शक्तिशाली व्यक्ति बनायो।
अब कुरा गरौँ, यो सुप्रिम लिडरको पद आखिर कति शक्तिशाली छ त? यसको जवाफ पाउन हामीले इरानको राजनीतिक सिस्टमलाई अलि बुझ्नुपर्छ। एकदमै सिधा भाषामा भन्दा इरानमा सुप्रिम लिडरको पद राष्ट्रपतिभन्दा पनि कैयौँ गुणा शक्तिशाली हुन्छ। राष्ट्रपतिले सरकार चलाउँछन् होला, तर अन्तिम निर्णय, फाइनल डिसिजन सधैँ सुप्रिम लिडरकै हुन्छ। सोच्नुहोस् त, उहाँ सेनाको सुप्रिम कमान्डर हुनुहुन्छ। देशको न्यायपालिकाको प्रमुख कसलाई बनाउने त्यो उहाँले नै नियुक्त गर्नुहुन्छ। सरकारी टिभी र रेडियो पनि उहाँकै नियन्त्रणमा छ। र सबैभन्दा महत्त्वपूर्ण, देशको परमाणु नीति के हुने र विदेश नीति कता जाने भन्ने जस्ता ठूला कुराहरूमा अन्तिम निर्णय लिने अधिकार पनि उहाँसँगै छ।
अब यही शक्ति प्रयोग गरेर खामेनेईले इरानको विदेश नीतिलाई आकार दिनुभएको छ र सायद यही कारणले गर्दा इरानको विश्वसँगको सम्बन्ध प्राय तनावपूर्ण नै देखिन्छ। उहाँको नेतृत्वमा इरानको विदेश नीति मुख्यतया दुईवटा कुरामा टिकेको छ। पहिलो, पश्चिमी देशहरूको प्रभावको विरोध गर्ने र दोस्रो, मध्यपूर्वमा आफ्नो दबदबा कायम राख्ने। उहाँको भाषणहरू सुन्ने हो भने उहाँले बारम्बार पश्चिमी, विशेष गरी अमेरिकाको अहंकारको कुरा गर्नुहुन्छ। यही अडानकै कारण इरानले आफ्नो विवादास्पद परमाणु कार्यक्रमलाई तीव्र गतिमा अघि बढायो। यसको नतिजा अमेरिकाबाट कडाभन्दा कडा आर्थिक प्रतिबन्धहरू लाग्यो। अनि अर्कोतर्फ इजरायलसँगको दुश्मनी त उहाँको विदेश नीतिको एउटा कहिल्यै नबदलिने हिस्सा जस्तै बनेको छ।
अब यति धेरै शक्ति र यस्तो कडा अडान भएपछि खामेनेईको शासनकाल विवाद र आलोचनाबाट टाढा रहने कुरै भएन। तर रोचक कुरा के छ भने उहाँका कट्टर समर्थकहरूको पनि कमी छैन।
एकातिर आलोचकहरूले उहाँमाथि मानवाधिकार कुल्चिएको, सरकार विरोधी प्रदर्शनहरूलाई बल प्रयोग गरेर दबाएको र मिडियालाई आफ्नो नियन्त्रणमा राखेको जस्ता गम्भीर आरोपहरू लगाउँछन्। तर अर्कोतिर हेर्ने हो भने उहाँका समर्थकहरू भन्छन् उहाँ त्यस्तो नेता हो जसले विदेशी दबाव अगाडि कहिल्यै झुक्नु भएन, इरानको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुभयो र मध्यपूर्वमा शक्ति सन्तुलन कायम राख्नुभयो।
खामेनेईको उमेर पनि अब ढल्किँदैछ।
यसले एउटा ठूलो प्रश्न खडा गरेको छ, इरानको भविष्य के होला? उहाँपछि को र के?
बेला बेलामा खामेनेईको स्वास्थ्यलाई लिएर अनेक हल्लाहरू चल्छन्। इरानको सिस्टम अनुसार एसेम्ब्ली अफ एक्सपर्ट्स भनिने एउटा धार्मिक परिषदले अर्को सुप्रिम लिडर छान्छ। अब यहाँनिरको कुरा के हो भने नेतृत्व परिवर्तन हुनुको मतलब इरानको विदेश नीति, परमाणु सम्झौताको भविष्य र पुरै मध्यपूर्वको शक्ति सन्तुलनमा ठूलो फेरबदल आउन सक्छ। सायद त्यसैले होला पुरै विश्वले यो प्रक्रियालाई एकदमै नजिकबाट हेरिरहेको छ।
अन्त्यमा के भन्न सकिन्छ भने आयातोल्लाह अली खामेनेई एक व्यक्ति मात्र होइनन्, उहाँ आफैमा एउटा संस्था हो जसको प्रभाव इरानको सिमानाभन्दा धेरै टाढासम्म फैलिएको छ। उहाँले लिने निर्णयले इरानलाई मात्र होइन, पुरै विश्वको राजनीतिलाई असर गर्छ। उहाँको विरासत एकदमै जटिल छ र उहाँपछिको इरान कस्तो होला, यो प्रश्नको जवाफले नै सायद विश्व राजनीतिको आउने दिनहरू कस्तो हुन्छ भन्ने कुरा तय गर्नेछ।